आजभोलि संसदमा बेकार आइएछ जस्तो लाग्छ जनार्दन शर्मा। निजी विद्यालय सञ्चालक स्थानीय तह मातहत जान नचाहेकोमा पूर्व राष्ट्रपतिको असन्तुष्टि। लिपुलेक बारे प्रधानमन्त्रीले चीन र भारत भ्रमणमा कुरा गर्नुहुन्छ लेखराज भट्ट। उत्पीडित वर्गका लागि काम गर्न सकिएन, सम्झौता गर्नु पर्यो अध्यक्ष दाहाल। प्रचण्ड लक्षित जनार्दनको टिप्पणी, शेषनागले पृथ्वी बोक्ने कुरा दन्त्य कथा भइसक्यो। परराष्ट्र मन्त्री राणा र भियतनामकी उपराष्ट्रपति बीच भेटवार्ता। कर्ण थापा भन्छन् विद्या कमरेड एमालेको नेता हो, कसैले रोक्न सक्दैन। शिक्षा मन्त्रीको चिन्ता आर्थिक स्वार्थले न्यायको आवाज दबाइरहेछ। समृद्धिको यात्रामा सबै सहभागी बनाऊ मन्त्री खड्का। काङ्ग्रेसमा तुवालो लागेको छ, पुछे मात्रै काङ्ग्रेस जस्तो बन्छ नेता रिजाल। संविधानको मर्म अनुरूपको शिक्षा नीति आउन सकेन उप प्रधानमन्त्री सिंह। विश्वप्रकाशको प्रश्न, सीता दर्जीको पैसा सुप्रिमले डुबायो, सरकारले सम्झिएको छ। बाबुराम भन्छन् पुस्तान्तरण भन्दा राजावादीले जस्तो नातिलाई बोकेरै मात्र हुन्न। भूमि विधेयक विरुद्ध जसपा सडकमा आउने, देशभर एक हप्ते प्रदर्शनको घोषणा। शङ्कर पोखरेल विरुद्ध लगातार व्यङ्ग्यबाण कस्दै भीम रावल। अब हामीले देश बनाउँछु भनेर लागेका नवजवानलाई प्रेरित गर्नुपर्छ महामन्त्री थापा। कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशता छ सुरेन्द्र पाण्डे। वीरगञ्जमा समुदाय स्तरमा फैलियो हैजा, 42 जनामा संक्रमित पुष्टि, 129 अस्पताल भर्ना। लगातार दोस्रो पटक उत्कृष्ट बन्यो तिलोत्तमा नगरपालिका। सीट संख्या बढाउने निर्णय सच्याउन केसीले दिए एक हप्ताको समय। एसियाली शारीरिक सुगठन च्याम्पियनसिपमा नेपालकी उर्मिलालाई काँस्य, लुम्बिनी लाबाजमा रसियाकी जुबरे। अन्तिम समाचार रहनेछ। धर्म प्रचारका लागि नेपालमा लाखौं लगानी गर्दै टर्की। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म हुँ पुछार घरे। आज मिति 2082 भदौ 8 गते आइतबार, तदनुसार अगस्त 24 2025 गुम्ला पर्व समाप्ति, भदौ शुक्ल प्रतिपदा, नेपाल सम्बत 1145, सूर्योदय बिहान 5 बजेर 38 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा हुनेछ। दर्शक महानुभाव, सदाको झैँ आज पनि उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने र हेर्ने पर्ने महत्त्वपूर्ण समाचार लिएर। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। पोखराबाट प्रसारण भइरहेको यो समाचार दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कानून चोरी हुने संसदमा किन आइएछ भनेर आत्मग्लानी हुने गरेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आफू सुरुवातदेखि निरन्तर संसदमा रहेको तर पछिल्लो समय किन संसदमा आइएछ भनेर आत्मग्लानी हुने गरेको बताएका छन्। पछिल्लो समय आउँदा त कानून त चोरी हुने संसदमा के विकार आइएछ जस्तो लाग्छ। आजभोलि कानून नै चोरी हुन्छ, अलि दिक्क लागेर होला, अलि पुरानो भएर पनि होला उनले भने। उनले संविधानमा लेखिएका कुराहरू किन कार्यान्वयन गरिएन भनेर प्रश्न गर्दा अरू तर्सिने गरेको पनि बताए। संविधानको उपभोग बनाउन जनताले पाउनुपर्छ, उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्न हामी चुक्यौं। यो मैले गरेको प्रश्न म आफैलाई हो, तर मैले आफैलाई गरेको प्रश्न अरू तर्सिन्छन्, पो गाह्रो छ। प्रश्न आफैलाई गरेको किनभने त्यस ठाउँमा त हामी नै छौँ। संविधानका धाराहरूले पानामा लेखेका कुराहरू नै उपयोग गर्नेतिर किन जान सकेनौ उनले भने। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले शिक्षित जनशक्ति नै राष्ट्रको बृहत पुँजी भएकाले शैक्षिक उन्नयनका निम्ति राज्यका साथै निजी क्षेत्र सदैव गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले सरकार र निजी क्षेत्रको साझेदारीमा लक्ष्य हासिल गर्न सहज हुने बताएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन ललितपुर महानगर समितिद्वारा जावलाखेलमा आयोजित एसईई परीक्षा 2081मा सर्वोत्कृष्ट अङ्क प्राप्त गरेका विद्यार्थीलाई सम्मान गर्दै उहाँले शिक्षा, स्वास्थ्य, कृषि र उद्योगको विकासबाट राष्ट्रको विकास हुने बताएका छन्। संविधानमा स्थानीय तहले माध्यमिक तहसम्मको शिक्षाको जिम्मा लिने व्यवस्था गरिएको बताउँदै उनले भने, तपाई निजी विद्यालय सञ्चालकहरू पनि स्थानीय तह मातहतमा जान चाहिरहनु भएको छैन। नागरिकप्रति राज्यको जिम्मेवारी पूरा हुनुपर्छ। कल्याणकारी राज्यको कल्पना संविधानले गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले यस वर्ष ललितपुर महानगरले 4 जीपीए प्राप्त गरेका 86 विद्यार्थीलाई सम्मान गरेको बताएका छन्। प्याप्सनका केन्द्रीय संरक्षक एवं जेम्स स्कुलका संस्थापक राजेश खड्काले अभिभावक र विद्यार्थीको अथक प्रयासबाट एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल भएको भन्दै यो मेहनत र लगनशीलतालाई उच्च शिक्षामा पनि निरन्तरता दिन सम्मानित विद्यार्थीलाई आग्रह गरेका छन्।
नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले नेपाली भूमि लिपुलेकबारे भारत र चीनबीच भएको दुई देशीय सम्झौता गम्भीर आपत्तिको कुरा भएको बताएका छन्। प्रेस चौतारी नेपाल कैलालीले शनिबार धनगढीमा आयोजना गरेको जनसंगठनसँग प्रेस चौतारी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व उद्योग मन्त्री समेत रहेका भट्टले दुई शक्ति राष्ट्रले शान्तिप्रिय मुलुकको भूमिबारे गरेको दुई पक्षीय सम्झौता नेपालको राष्ट्रियता र सार्वभौम सत्तामाथिको नाङ्गो हस्तक्षेप भएको उल्लेख गरेका हुन्। उनले लिपुलेक नेपालको भूमि भएको कुरा विभिन्न तथ्य प्रमाणले प्रष्ट हुने बताउँदै शक्ति राष्ट्रले त्यसबारे सम्झौता गरेर नेपालको राष्ट्रियतामाथि ठूलो मिसाइल प्रहार गरेको बताएका छन्। लिपुलेक नेपालकै भूमि हो भन्ने कुरा विभिन्न तथ्य प्रमाणले पुष्टि गर्छ। अझ हामी सुदूरपश्चिमवासीको भूमि भएकाले यो कुरामा हामी सबै प्रष्ट हुनुपर्छ, उनले भने। तर लिपुलेकबारे अहिले भारत र चीनले द्विपक्षीय सम्झौता गरेर शान्तिप्रिय राष्ट्रको राष्ट्रियतामाथि हस्तक्षेप र गम्भीर प्रहार गरेका छन्। यसको हामी सबैले खुलेर विरोध गर्नुपर्छ। सुदूरपश्चिमका नागरिकले राष्ट्रको पक्षमा बोल्नुपर्ने आवश्यकता रहेकाले भन्दै आह्वान पनि गरे। लिपुलेकबारे दुई देशले गरेको निर्णयका बारेमा सरकारले कूटनीतिक नोट पठाउने कुरा सार्वजनिक भइसकेको बताउँदै भट्टले चीन र भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कुरा समेत गर्ने बताएका छन्। दुई देशबीच 3 भदौमा नयाँ दिल्लीमा चीनका विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भएको वार्तामा नेपाली भूमि लिपुलेक सम्बन्धी सम्झौता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठन SCO को सम्मेलनमा भाग लिन 14 भदौमा चीन जाँदैछन्। चीनबाट फर्किएपछि प्रधानमन्त्री भारत भ्रमणमा जाने कार्यक्रम छ। भ्रमणका क्रममा दुवै देशसँग प्रधानमन्त्री ओलीले कुरा गर्ने उनको भनाइ थियो। भट्टले सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा लिपुलेखलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने निर्णय भएको स्मरण गर्दै त्यो बेला विरोध जनाउने आफू एक्लो व्यक्ति भएको समेत बताए। उनले अमेरिकाको सम्झौताप्रति पनि खुलेर विरोध गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। नेपालको राष्ट्रियतामाथि भारत र चिनिया पक्षले गरेको अत्याचार हो। यो भूमिसँग सुदूरपश्चिम भावना र मनोवैज्ञानिक रूपमा पनि जोडिएको छ। उनले भने, हामीले आआफ्नो ठाउँबाट यो विषयमा गम्भीर रूपमा उठाउनुपर्छ। प्रेस चौतारी कैलालीका अध्यक्ष जनक विष्टको अध्यक्षतामा आयोजित जनसंगठनसँग प्रेस चौतारी कार्यक्रममा एमाले सचिव भट्ट प्रमुख अतिथि थिए। कार्यक्रममा विभिन्न जनसंगठनका पदाधिकारी तथा सदस्य र पार्टीका प्रदेश तथा जिल्लाका पदाधिकारी तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पीडित सबै वर्ग र जातिको अधिकारका लागि आफ्नो पार्टीले लडिरहने बताएका छन्। शुक्रबार लमजुङ विशेषर नगरपालिका 7मा तामाङ सांस्कृतिक भवन र संग्रहालयको उद्घाटन कार्यक्रममा उनले समाजको तल्लो तहका जनताको पक्षमा निरन्तर लागिरहने बताएका हुन्। अध्यक्ष दाहालले भने, सबै उत्पीडित वर्ग जाति समुदायले जुन स्तरको पहिचान र अधिकार पाउनुपर्ने हो, संविधानमा हामीले त्यो ठाउँमा पुर्याउन सकेनौं। हामी कहीँ न कहीँ केही न केही विषयमा सम्झौता गर्नै पर्यो। हामीले त्यतिबेलै भनेका थियौं, सहमतिमा संविधान सभा घोषणा भए पनि सो वर्ग र जातिका हक अधिकार पूर्ण रूपमा प्राप्त नहुन्जेल हाम्रो आन्दोलन जारी रहन्छ। अध्यक्ष दाहालले तराई र मध्यपहाडी लोकमार्गमा अभियान सञ्चालन गरेर कास्कीमा रोकेको उल्लेख गर्दै यही महिनाको तेस्रो हप्तादेखि पुनः अभियान सुरु गरिने बताएका छन्। तामाङ सांस्कृतिक भवन र संग्रहालयको उद्घाटनसँगै लमजुङमा तामाङ समुदायको हकहित स्थापित गर्न र जनजातिका पक्षमा देशभर बलियो सन्देश प्रवाह गर्न सफल भएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै शेषनागले पृथ्वी बोक्ने कुरा दन्ते कथा भइसकेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। शेषनागले पृथ्वी कहीँ न कहीँ नबोकेको जिकिर गर्दै उनले शेषनाग हल्लिँदा भूकम्प आउँछ भन्ने नसोच्न आग्रह गरेका छन्। विज्ञानले पृथ्वी किन हल्लिन्छ भन्दै अर्को पुष्टि गरिसकेको उनको भनाइ थियो। शेषनागले कहीँ पृथ्वी बोकेको पनि छैन, शेषनागले पृथ्वी बोकेको पनि हुँदैन, यो दन्ते कथा हो। शेषनागले पृथ्वी बोकेको छ, शर्माले भनेका छन्। त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भन्ने त दन्ते कथा हो। आज त विज्ञानले अर्कै पुष्टि गरिसक्यो, त्यस कारणले यो पृथ्वी चल्छ, केही ढल्दैन। समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति भो थी आन सुवानसँग परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले शिष्टाचार भेटवार्ता गरेकी छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आएकी उपराष्ट्रपति भोसँग मन्त्री डाक्टर राणाले भेटवार्ता गरेकी हुन्। सो भेटका क्रममा नेपाल भियतनाम सम्बन्धका विविध आयामहरूका साथै द्वैपक्षीय हित र आपसी चासोका विषयहरूमा कुराकानी भएको थियो। त्यस क्रममा मन्त्री डाक्टर राणाले पछिल्लो समय तीव्र आर्थिक विकासका लागि भियतनामलाई बधाई दिँदै यो आर्थिक विकासबाट अन्य देशले पनि सिक्न सक्ने धारणा राखेकी छिन्। मन्त्री डाक्टर राणाले दुवै देशबीचको सांस्कृतिक सम्बन्धलाई उजागर गर्नुपर्ने र बौद्ध धर्म दुवै देश र जनताका बीचको सम्बन्ध विस्तारको एक सबल कडी रहेकोमा जोड दिएकी छिन्। उनले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमणमा धेरै भियतनामी नागरिकहरू आउने गरेको प्रसंग उल्लेख गर्दै सांस्कृतिक पर्यटन प्रवर्धनका क्षेत्रमा दुवै देश मिलेर काम गर्न सकिने पनि बताएकी छिन्। पछिल्ला वर्षहरूमा नेपाल र भियतनामका पर्यटकहरूको संख्या उल्लेख्य रूपमा वृद्धि भएको जानकारी दिँदै मन्त्री डाक्टर राणाले यो अवसरको उपयोग गर्दै दुवै देश पर्यटन क्षेत्रको प्रवर्धन सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राखेकी छिन्। मन्त्री डाक्टर राणाले भियतनामबाट नेपालका भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलमा उडानको वातावरण निर्माणका लागि पनि आग्रह गरेकी थिइन्। त्यसैगरी उनले नेपाल आगामी सन् 2026 पछि अतिकम विकसित राष्ट्रबाट स्तर उन्नतिको तयारीमा रहेकाले त्यसपछिको अवस्थामा आवश्यक सहयोगका लागि भियतनामसँग आग्रह गरेकी थिइन्। भेटमा मन्त्री डाक्टर राणाले नेपाल सन् 2027 देखि 29 सम्मका लागि मानव अधिकार परिषदको सदस्य र 2029 देखि 31 सम्मका लागि आर्थिक तथा सामाजिक परिषद सदस्यमा उम्मेदवारी दिएकाले त्यसमा सहयोगका लागि आग्रह गर्दा उपराष्ट्रपति भोले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। नेपाल र भियतनाम द्वैपक्षीय र बहुपक्षीय तहमा एक अर्कालाई सहयोग र समर्थन गर्दै आएका उल्लेख गर्दै दक्षिण दक्षिण सहयोग, जलवायु परिवर्तन जस्ता विश्वव्यापी एजेन्डाहरूमा आगामी दिनमा पनि सहकार्यका साथ अघि बढ्नुपर्नेमा सो भेटमा छलफल भएको थियो। G77 non alignment movement नामका सदस्य राष्ट्रका रूपमा नेपाल र भियतनाम विकासशील देशहरूको हित रक्षाका लागि एकमत भएर काम गरिरहेको सो अवसरमा उपराष्ट्रपति भो र परराष्ट्र मन्त्री डाक्टर राणाले बताएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमालेमा कसैले इन्ट्री दिनु नपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै थापाले भण्डारीले नै बनाएको पार्टी भएकाले उनलाई कसैले प्रवेश गराइराख्नु नपर्ने बताएका छन्। उहाँलाई इन्ट्री कसैले दिनु पर्दैन, जनताको बीचमा आफ्ना विषयवस्तु राखेर जाने कुरा हो। थापाले भने यो त उहाँ आफैले निर्माण गरेको पार्टी हो, यत्रो ठूलो जनमत छ, उहाँ अहिले एमालेमा हुनुहुन्छ, उहाँ एमालेको नेता हुनुहुन्छ, एमालेका जनजनले भण्डारीलाई मन पराएको उनले बताएका छन्। एमाले जनताको बहुदलीय जनवाद सिद्धान्त मात्रै भएकाले कुनै व्यक्तिलाई छेक्न नमिल्ने पनि थापाले बताए। जबजले कुनै व्यक्तिलाई राजनीति गर्नबाट रोक्न छेक्न सक्दैन। अहिलेको अवस्थामा कसैलाई पनि अपमान गर्ने, लान्छना लगाउने काम गर्नु हुँदैन, थापाले भने। भण्डारीको राजनीतिक सक्रियता नरोकिने पनि उनले बताए। उनले अगाडि भने उहाँको सक्रियता रोकिँदैन, विधान महाधिवेशनमा सबभन्दा महत्त्वपूर्ण विषय हो, विषय प्रवेश गर्छ, हामी फरक मत प्रस्तुत गर्छौं। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले साहित्य चिन्तनले सामाजिक न्यायको आवाजलाई बुलन्द बनाउने भन्दै नयाँ पुस्तालाई साहित्य सञ्जालमा जोड्न आह्वान गरेका छन्। साहित्य सन्ध्या वार्षिक पुरस्कार तथा सम्मान अर्पण समारोहमा उनले विश्वमै आर्थिक स्वार्थले न्यायको आवाज दबाइरहेको भन्दै चिन्ता समेत व्यक्त गरे। मन्त्री पन्तले विश्वमा भइरहेको अन्याय विरुद्धको आवाजलाई साहित्यका विभिन्न विधा मार्फत उतार्न सकिने भन्दै नयाँ पुस्तालाई सृजनशील अभियानमा जोड्नुपर्ने आवश्यकता औँलाएका छन्। पछिल्लो समय न्यायप्रतिको आवाज कमजोर भएको छ। हिजो विश्व जति प्रखर भएर त्यस्ता कुराको विरोध गर्दथ्यो, आज धेरैजना मौन छौँ। आर्थिक स्वार्थहरूले यी आवाज दबाइरहेका छन्। उनले भने साहित्य सञ्जाल सांस्कृतिक, वैचारिक र सृजनात्मक आन्दोलन हो, नयाँ पुस्तालाई यसमा जोड्न सक्नुपर्छ। पछिल्लो समय मानविकी संकायमा विद्यार्थीको घट्दो आकर्षणबारे चर्चा गर्दै मन्त्री पन्तले शिक्षालाई कसरी सिपमूलक, प्रविधि मैत्री र उत्पादनमूलक बनाउन सकिन्छ भन्नेमा सरकार केन्द्रित भएको बताएका छन्। हिजोको शिक्षा बढी ज्ञानसँग जोडिन्थ्यो, आजको शिक्षा विज्ञानसँग जोडिएको छ। यसरी ज्ञान र विज्ञानको द्वन्द्वमा हामी बढी उन्नत, चिन्तनशील र श्रमशील नागरिक कसरी जन्माउँछौँ त्यो धेरै महत्त्वपूर्ण कुरा हो, उनले भनेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले समृद्धिको यात्रामा सबै दललाई सहभागी हुन आग्रह गरेका छन्। नेपाल प्रेस युनियन सङ्खुवा सभाले शनिबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री खड्काले ठूला राजनीतिक दललाई देश र जनताको हितप्रति बढी जिम्मेवार बन्न आग्रह गरे। मन्त्री खड्काले जनचाहना अनुसार स्थिर सरकार निर्माण हुने भएकाले सरकार बाहिर बसेका दललाई अनावश्यक टिक्का टिप्पणी गरेर समय खेर नफाली समृद्धिको यात्रामा सहभागी हुन आह्वान गरेका हुन्। कानुनी अवरोधलाई समयानुकूल परिमार्जन गर्दै सरकार सुशासन, तीव्र निर्माण र आर्थिक उन्नतिका लागि अघि बढिरहेको उनको भनाइ छ। पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले झुठा र नकारात्मक प्रचार मार्फत विकास अवरुद्ध गर्ने प्रवृत्तिलाई त्याग्न सबैलाई आग्रह गरे। उनले भने धमिलो पानीमा माछा मार्ने कामले देशलाई पछि धकेल्छ, त्यसैले ठूला वा साना सबै दल जिम्मेवार बनेर देशलाई समृद्धिको बाटोतर्फ अघि बढाउन आवश्यक छ। सङ्खुवा सभाको सन्दर्भमा उनले योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने सरकारको निर्णयले पहाडी जिल्लामा शैक्षिक विकासको नयाँ सन्देश दिएको उल्लेख गरे। मन्त्री खड्काले किमान्थाङ नाका शीघ्र सञ्चालनमा ल्याउन सरकार प्रयासरत गरेको बताउँदै अरुण तेस्रो जलविद्युत आयोजना सम्पन्न हुने चरणमा पुगेको समेत जानकारी दिए। उनका अनुसार 1063 मेगावाट क्षमताको आयोजना निर्माणको तयारी भइरहेको छ। यसले राष्ट्रिय ऊर्जा उत्पादनमा महत्वपूर्ण योगदान पुर्याउनेछ। मन्त्री खड्काले भने गरिबीको रेखामुनि रहेका नागरिक पनि समृद्ध हुनेछन् भने मुलुक समृद्धितर्फ अघि बढ्नेछ। विकास र समृद्धि सबैको चाहना भएकाले सबै दल एकै ठाउँमा आएर राष्ट्रलाई समृद्ध बनाउन योगदान दिनुपर्छ।
नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले कांग्रेसमा तुवालो लागेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै नेता रिजालले कांग्रेसमा लागेको तुवालो पुस्नुपर्ने बताएका हुन्। कांग्रेसमा धुलो तुवालो लागेको छ, पुस्ने मात्रै काम भयो भने कांग्रेस कांग्रेस जस्तो देखिन्छ। नेता रिजालले भने उनले राजनीतिक दलका नेतृत्वमा रहनेहरूले आफूलाई सारा पृथ्वी बोकेको सोच्ने गरेको पनि बताएका छन्। नेताहरूको त्यस्तो सोचले राजनीतिक दलको नेतृत्वमा पुस्तान्तरण नभएको दावी समेत गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिन अघि एक कार्यक्रममा आफूले छाड्दा गर्ल्याम गुर्लुम झर्छ भनेर दिएको अभिव्यक्तिमाथि उनले कटाक्ष गरे। नेता रिजालले भने नाम लिन जरुरी रहेन, तर नेपालमा कुनै राजनैतिक दलका नेता भन्नुहुन्छ मैले छोडिदिएँ भने सबै गर्ल्याम गुर्लुम झर्छ जस्तो लाग्छ भन्नुहुन्छ। छोड्नै नमिल्ने भएको छ, त्यस्तो के जाने हो थाहा छैन, एकछिन पनि छोड्नै नमिल्ने गरी। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले समाज रूपान्तरणको माध्यम नै शिक्षा भएको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान सभाबाट जारी गरेको संविधानको भावना र मर्म अनुरूप शिक्षा नीति अहिलेसम्म आउन नसकेको बताएका छन्। हालै मात्रै सरकारले विद्यालय शिक्षा विधेयक संसदमा लगेको भन्दै यसलाई अझ प्रभावकारी बनाउने काममा सुझावहरू दिन आग्रह समेत गरे। संविधान सभाबाट जारी गरेको संविधान जुन छ त्यो संविधानको भावना र मर्म अनुरूप यो शिक्षामा आउनुपर्ने परिवर्तनहरू हुन्। नीतिहरूमा जुन परिवर्तन ल्याउनु पर्ने हो त्यो हुन सकेको छैन। उनले भने अहिले संसदमा ढिलै भए पनि आएको छ। विद्यालय शिक्षा विधेयकमा राम्रोसँग छलफल गरेर अघि बढ्नुपर्छ। शिक्षा क्षेत्रमा रहेका विकृतिहरू हटाउन जरुरी रहेको बताउँदै उनले शिक्षामा लगानी बढाएर शिक्षा क्षेत्रबाटै समाजलाई तीव्र रूपान्तरण गर्नुपर्ने बताएका छन्। अहिले शिक्षा नै यस्तो माध्यम हो। शिक्षामा रहेका जुन विकृतिहरू छन् त्यसलाई हटाउनका लागि शिक्षा क्षेत्रमा राम्रो लगानी गर्नुपर्छ। उनले भने त्यसबाट राम्रो उपलब्धि लिन सकेको खण्डमा समाजलाई तीव्र गतिमा शिक्षाबाट समाजको परिवर्तन गर्न सकिन्छ। उप प्रधानमन्त्री सिंहले विद्यालय शिक्षा विधेयकमा कुनै कमजोरी हुन नदिन सबैले सचेत भएर लाग्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी समाजवादको आधारशिला भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशमा 34,000 बढी सहकारी रहेको भन्दै यसलाई नियमन गर्न जरुरी रहेको बताएका छन्। न्याय फलानुलाई चाहियो भन्दा पनि पीडितले न्याय पाउनुपर्ने महामन्त्री शर्माको भनाइ छ। सहकारी समाजवादको एउटा आधारशिला हो, सिंगो समाज हो। आज देशमा सहकारीले न्याय फलानालाई चाहियो भन्ने कुराहरू ल्याएको छ। 34,000 बढी सहकारीहरू छन्, त्यसलाई नियमन गर्ने निकाय चाहिन्छ, महामन्त्री शर्माको भनाइ छ। सहकारीबाट ठगिएका व्यक्तिले सहकारीमा जम्मा गरेको पैसा पाउने स्थितिको निर्माण गर्न जरुरी रहेको बताउँदै उनले सरकारले बनाएको आयोगबाट सहकारीका सबै व्यथिति अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। कम खाएर बुटोलकी सीता दर्जीले जम्मा गरेको पैसा बुटोलको सुप्रिम सहकारीले डुबायो। न्याय उनीहरूलाई नै चाहिएको छ। सरकारले सीता दर्जीलाई सम्झिरहेको छ कि छैन मैले सोध्नुपर्छ, महामन्त्री शर्माले प्रश्न गरे। यो देशमा एउटा सीता पुजिन्छन्, अर्की सीता लुटिन्छन्। सरकारले बनाएको आयोगबाट सहकारीका सबै व्यथिति अन्त्य हुनेछ। महामन्त्री शर्माले निजी क्षेत्रलाई निरुत्साहित गरेर शिक्षा विधेयक ल्याउन नमिल्ने समेत बताएका छन्। नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा विचारसहितको पुस्तान्तरण हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित वर्तमान नेपाली राजनीतिको अग्रगामी रूपान्तरण बहस कार्यक्रममा बोल्दै भट्टराईले यस्तो बताएका हुन्। राजनीतिमा पुस्तान्तरणको कुरा आउँदा राजावादीले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रलाई उचालिरहेको जस्तो हुन नहुने पनि भट्टराईको तर्क थियो। पुस्तान्तरण भन्दा राजावादीहरूले समातिहाले ज्ञानेन्द्रजीको नातिलाई त लगेर घुमाए नि जुम्लामा गएर, भट्टराईले भने त्यो पुस्तान्तरण गरे उनीहरूले, त्यस्तो पुस्तान्तरणको तर्कले नहुने पनि उनले बताएका छन्। कुरा मात्रै गरेर हुँदैन, नयाँ विचारसहितको नयाँ पुस्ता आवश्यक छ, भट्टराईले अगाडि भने। जनता समाजवादी पार्टी नेपालले सरकारले अघि बढाएको भूमि सम्बन्धी विधेयक राष्ट्रहित विपरीत भएको भन्दै देशव्यापी रूपमा एक हप्ते विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। पार्टीले उक्त विधेयकले भूमाफिया र जग्गा दलाललाई हित गर्ने र तराई मधेसलाई मरुभूमिकरणतर्फ धकेल्ने आरोप लगाएको छ। जसपा नेपालका महासचिव लालबाबु राउतद्वारा जारी विज्ञप्ति अनुसार यही भदौ 9 गतेदेखि 15 गतेसम्म देशका विभिन्न सहरहरूमा विधेयक विरुद्ध विरोध प्रदर्शन गरिनेछ। पार्टी केन्द्रीय सचिवालय बैठकले भूमि र वन बचाउ मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउँ अभियान अन्तर्गत आन्दोलन गर्ने निर्णय गरेको जानकारी गराएका छन्। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भदौ 5 गते प्रक्रिया अगाडि बढाएपछि जसपाले आन्दोलन घोषणा गरेको हो। पार्टीले आफूहरूले सुरुदेखि नै विधेयकको विपक्षमा आवाज उठाउँदा पनि सरकारले व्यवस्था गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। भूमि सम्बन्धी विधेयक मुलुक र जनताको हितमा नरहेको भूमाफिया जग्गा दलालको हित हुने र यसबाट वनजंगल विनाश भई तराई मधेस मरुभूमिकरण हुने गरी सरकारले ल्याउन लागेको हो, विज्ञप्तिमा भनिएको छ। जसपाले वन क्षेत्रको अतिक्रमण रोक्न, जैविक विविधता र पर्यावरणको संरक्षण गर्न, जल तथा जंगल र भूमिको रक्षा गर्न आन्दोलनमा उत्रिनु परेको जनाएको छ।
नेकपा एमाले पार्टीबाट निष्कासित गरेपछि भीम रावलले नयाँ पार्टी खोल्ने उद्घोष गर्दै केही गतिविधि गरेका थिए। राष्ट्रवादी पार्टी खोल्ने प्रयास गरेका रावलले त्यसमा राजावादी शक्तिसँग पनि केही कसरत गरेका थिए। उनको त्यो प्रयासलाई उनी राजावादी हुन लागेको समेत टिप्पणी भइरहेको थियो। तर रावलले जनस्तरबाट अपेक्षा गरे अनुरूप सहयोग पाएनन्। कुनै बेला सुदूरपश्चिम एमालेमा एक छत्र उनको पकड थियो, तर उनलाई पार्टीबाट निष्कासित गर्दा पनि गृह प्रदेशका एमाले नेता कार्यकर्ताबाट कुनै सहयोग मिलेन। हुँदाहुँदा गृह जिल्ला अछाममा समेत उनले सोचे जस्तो अवस्था देखेनन्। त्यसपछि उनको दल खोल्ने निर्णय तत्कालका लागि सामसुङ बनेको देखिएको छ। यसरी दलविहीन रहेका रावल स्वाभाविक रूपमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति बढी आक्रामक सुनिन्छन्। सामाजिक सञ्जालमा समेत उनको व्यङ्ग्य बाणले ओलीलाई निशाना बनाइरहेको हुन्छ। यस्तोमा पछिल्लो समय रावलको निशाना ओलीसँगै एमाले महासचिव शङ्कर पोखरेलतिर पनि सोझिन थालेको छ। सोझिन मात्रै होइन, पछिल्लो समय अझ झन बढी नै रावलको निशानामा पोखरेल पर्न थालेका छन्। शनिबार बिहान मात्र एक्समा रावलको एक ट्विट आएको छ, जसले प्रष्ट पोखरेललाई नै निशाना बनाएको छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा भनेर शनिबार बिहान मात्रै अभिव्यक्ति दिएका थिए। त्यसैको खण्डनमा रावलले शनिबार लेखेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे। साथै काङ्ग्रेस सभापति देउबाका गल्ती निजका नभई वर्तमान व्यवस्थाका हुन् रे। त्यसपछि रावलले झोले नेताको भनाइ भनेर पोखरेललाई निशाना बनाएका छन्। उनले यसअघि पनि पछिल्ला अभिव्यक्तिमा पोखरेललाई निशाना बनाउँदै आएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आदिवासी जनजाति समुदायका अग्रजले कुनै एक जात जातिका लागि मात्र नभई सिंगो देशका लागि लडेको बताएका छन्। नेपाली काङ्ग्रेसको आदिवासी जनजाति विभागद्वारा शुक्रबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित आदिवासी जनजाति योद्धाहरू पुस्तक विमोचन र सम्मान कार्यक्रममा उनले देशको राजनीतिक परिवर्तनसँगै स्वतन्त्रता र समानताका लागि अग्रजले लडेर ल्याएको उपलब्धिलाई सबैले समान रूपले उपभोग गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। तपाईँको परिवारका अग्रजले लडेको कुनै जात जातिको स्वतन्त्रताका लागि होइन, सिंगो नेपालको स्वतन्त्रता, समानता, प्रजातन्त्र, लोकतन्त्रका लागि हो। स्वतन्त्रता र समानताको उपभोग सबै जात जातिले गरे मात्र अर्थपूर्ण हुन्छ। त्यसैले हामीले लोकतन्त्रको विश्वव्यापी मान्यतासँगै नेपालको विविधतालाई समेटेर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको अभ्यासमा छौँ। यसमा भएका गल्ती कमजोरी सुधार्नुपर्छ, उनले भने। नेता थापाले नेपालको राजनीतिमा आदिवासी जनजातिको समावेशीकरणको इतिहास काङ्ग्रेसबाटै सुरु भएको भन्दै विक्रम सम्वत 2015 देखि पार्टीको समिति, आन्दोलन र मन्त्रीमण्डलसम्म समावेशी चरित्र रहेको बताएका छन्। अब हामीले देश बनाउँछु भनेर लागेका नवजवानलाई प्रेरित गर्नुपर्छ, बाँकी काम सम्पन्न गर्नुपर्छ। पार्टी निरन्तर पुस्तान्तरणमा चलिरहन्छ, नेपाल सधैँ रहन्छ, नेपाली काङ्ग्रेस पनि निरन्तर चलिरहन्छ, उनले भनेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नामको लोकतन्त्रले देश विकास नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश विकास गर्न नेतृत्वमा निर्भर रहने बताएका छन्। कतै देश विकास तानाशाहीहरूबाट भएको उदाहरण दिँदै लोकतन्त्रले मात्रै देश विकास हुन्छ भन्ने सोच्न नहुने बताएका छन्। कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशता छ, यसमा लड्दै आएका छौँ। यो सबै पीडितहरूको मात्रै जमघट जस्तो भयो, पीडितको जमघटले समाज परिवर्तन हुँदैन, उनले भने। उपाध्यक्ष पाण्डेले युवाहरूको बीचमा गएर बहस र संगठित गरेर मात्रै देशलाई नयाँ सिराबाट अघि बढाउन सकिने बताएका छन्। विश्वविद्यालयहरू पहिला असल नेता निर्माण गर्ने केन्द्र भएको पनि उनले बताए। अहिलेका युवा नेता देखेपछि मानिसहरू भाग्ने गरेको समेत बताएका छन्। वीरगञ्जमा हैजाको संक्रमण समुदाय स्तरमै फैलिएको छ। शुक्रबार राति वीरगञ्ज महानगरपालिका 12 स्थित मुरली टोलका बासिन्दामा संक्रमण देखिएपछि स्वास्थ्यकर्मीको टोली परिचालन भएको थियो। शनिबारसम्म आइपुग्दा वीरगञ्ज महानगरपालिका वडा नम्बर 11, 13 र 16 सम्म हैजाको संक्रमण फैलिएको पुष्टि भएको महानगरका स्वास्थ्य शाखा प्रमुख साजु शाहले बताएका छन्। शाहका अनुसार शनिबार साँझसम्म वीरगञ्जका विभिन्न अस्पतालमा उपचाररत बिरामी मध्ये 42 जनामा हैजा संक्रमण पुष्टि भएको छ भने 129 जना बिरामी उपचाररत छन्। शाहका अनुसार मुरली टोलमा करिब 30 जना स्थानीयलाई झाडा पखालाको लक्षण देखिएपछि उनीहरूलाई तराई अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले उपचाररत बिरामीमा हैजाको संक्रमण आशंका गर्दै वीरगञ्ज महानगरको स्वास्थ्य शाखालाई खबर गरेको थियो। लगत्तै नारायणी अस्पताल र जिल्ला जनस्वास्थ्य कार्यालयसँगको समन्वयमा परीक्षण गर्दा 3 जनामा हैजाको जीवाणु भिब्रियो कोलेरा पुष्टि भएको शाहले बताए। शाहका अनुसार वीरगञ्जका नारायणी अस्पताल, वीरगञ्ज हेल्थ केयर, तराई अस्पताल लगायत स्वास्थ्य संस्थाहरूमा झाडा पखालाका बिरामीको चाप बढिरहेको छ। शनिबारसम्म झाडा पखालाकै कारण 2 जनाको मृत्यु भएको जानकारी आएको छ, तर ती मृत्यु हैजाकै कारण भएको वा नभएको पुष्टि पनि हुन बाँकी छ, शाहले बताएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकृत जयमोद ठाकुरका अनुसार पर्सा जिल्लामा पछिल्लो 10 वर्ष यता पहिलोपटक हैजाको प्रकोप देखिएको हो। भिब्रियो कोलेरा नामक जीवाणु दूषित खाना वा पानी मार्फत शरीरमा प्रवेश गरेपछि हैजा लाग्ने गर्दछ। यस रोगका लक्षणमा निरन्तर झाडा पखाला लाग्ने, बान्ता हुने, पेट दुख्ने, आँखा गाडिने, शरीरमा पानीको कमी भई मांसपेशी दुख्ने र ज्वरो आउने जस्ता समस्या देखिने गर्छन्। समयमै उपचार पाए संक्रमितको मृत्यु समेत हुन सक्ने बताइएको छ। ठाकुरले भने हैजाको लक्षण देखिएका 2 जनाको मृत्यु भएको छ। एकजना पोखरिया नगरपालिका 9 की महिला र वीरगञ्ज महानगरपालिका 12 का पुरुष बिरामीको मृत्यु भएको छ। उनीहरूको परिवारले दिएको जानकारी अनुसार उनीहरूमा झाडा पखालाको लक्षण थियो, तर हैजाकै कारण नै उनीहरूको मृत्यु भएको भनेर भन्न सकिने अवस्था छैन। 129 जना बिरामी मध्ये शनिबार साँझसम्म 42 जनामा हैजाको संक्रमण पुष्टि हुनु महामारीको रूप भएको ठाकुर बताउँछन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका लगातार दोस्रो पटक उत्कृष्ट स्थानीय तह बन्न सफल भएको छ। स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनमा उत्कृष्ट 6मा छनौट भएको यो नगरपालिकाले देशभरिमा तेस्रो स्थान हासिल गर्यो। तिलोत्तमा नगरपालिका अघिल्लो आर्थिक वर्ष 79-80मा पनि उत्कृष्ट स्थानीय तह घोषित भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष प्रशासकीय प्रबन्ध, संगठन तथा प्रशासन, वार्षिक बजेट तथा योजना व्यवस्थापन, वित्तीय र आर्थिक व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह, भौतिक पूर्वाधार, सामाजिक समावेशीकरण, वातावरण तथा विपद व्यवस्थापन र सहकारी समन्वय गरी 9 क्षेत्रको कार्य सम्पादन मूल्याङ्कन गरी पुरस्कृत गर्दै आएको छ। यी सबै सूचकहरूमा तिलोत्तमा नगरपालिकाले 100मा 97.25% अङ्क प्राप्त गरेको सो मूल्याङ्कन घोषणा गरेको छ। यसमध्ये समग्र स्थिति 98.81%, प्रक्रियागत स्थितिमा 100% र परिमाणात्मक स्थितिमा 94.44% अङ्क सो मूल्याङ्कन गरेको छ। तिलोत्तमा अघिल्लो आर्थिक वर्ष जस्तै आर्थिक वर्ष 80-81मा पनि उत्कृष्ट बनेको थियो। यो मूल्याङ्कनमा देशभरका 753 मध्ये 732 स्थानीय तह सहभागी भएको मन्त्रालयका स्थानीय तह समन्वय शाखाका रेशमलाल कणेलले जानकारी दिएका छन्। निजी मेडिकल कलेज सञ्चालकसँग घुँडा टेक्दै एमबीबीएस र बीडीएस अध्ययनका लागि सिट संख्या बढाउने निर्णय तत्काल सच्याउन प्राध्यापक डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। साथै उनले उक्त निर्णय तत्काल सच्याउन पनि सरकारसँग माग गरेका छन्। चिकित्सा शिक्षा आयोगको 21औं बैठकले 100 सिट रहेको एमबीबीएसको सिलिङ बढाएर 130 र 50 सिट रहेको बीडीएसलाई 60 पुर्याउने निर्णय गरेको थियो। सरकारको त्यो निर्णयले स्वास्थ्य शिक्षा र सेवाको गुणस्तरमा प्रत्यक्ष नकारात्मक असर पार्ने उनले बताएका छन्। उनले आफूहरूका माग पूरा गर्न सरकारलाई थप एक साताको समय दिएको र उक्त समय सीमाभित्र माग पूरा नभए सत्याग्रह थाल्ने चेतावनी दिएका छन्। चिकित्सा शिक्षा आयोगलाई हाम्रो माग पूरा गर्न थप एक हप्ताको समय दिन्छौँ। त्यो समय सीमाभित्र पनि हाम्रा मागहरूको सुनवाई नभए सत्याग्रह सहितका आन्दोलनका कार्यक्रम सुरु गर्न बाध्य हुनेछौँ भन्ने कुरा जानकारी गराउँदछौँ, केसीले भनेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्डलाई सत्ता र पदको दुरुपयोग गरेर माफियालाई संरक्षण दिने काम गरेको आरोप पनि विज्ञप्ति मार्फत लगाएका छन्। हालैको सिट बढाउने गैरजिम्मेवार निर्णय लगायत केही समयताका आयोग, सरकार र अदालतका गलत निर्णय र फैसलाले चिकित्सा शिक्षा ऐनको अस्तित्व नै धरापमा परेको उनले बताएका छन्। नेपालकी उर्मिला श्रेष्ठले थाइल्याण्डको बैंककमा जारी 57औं एसियाली शारीरिक सुगठन च्याम्पियनसिपमा काँस्य पदक जितेकी छन्। श्रेष्ठले एथलेटिक्स फिजिक्सको 35 वर्षमाथि उमेर समूहमा काँस्य पदक जितेकी छन्। 8 खेलाडी सहभागी उक्त प्रतिस्पर्धामा थाइल्याण्डकी सिरिन्थिप इन्सीले स्वर्ण पदक, लाओसकी सोमानिन फानोसितले रजत जितेका छन्। उर्मिला एथलेटिक्स फिजिक्सकै ओपन क्याटेगोरीमा भने चौथो भएको अफिसियल दिनेश राज भण्डारीले जानकारी दिएका छन्। एभरेस्ट महिला लिग भलिबलको फ्रेन्चाइज टिभी लुम्बिनी लाबाजले रसियन खेलाडी भोरोनिका जुबरेभलाई अनुबन्धन गरेको छ। नेपाल भलिबल संघको सहकार्यमा इन्फिनिटी ड्रिम्स फारले आयोजना गरेको प्रतियोगितामा लुम्बिनी लाबाजले रसियाकी आउटसाइडर हिटर जुबरेभलाई दोस्रो सिजनको प्रतियोगिताका लागि अनुबन्ध गरेको हो। जुबरेभ मिडल ब्लकर पोजिसनमा बलियो उपस्थिति जनाउने खेलाडीका रूपमा चिनिन्छन्। उनले रसियाको विभिन्न शीर्ष लिग र क्लबहरूमा खेल्दै उल्लेखनीय प्रदर्शन गरिसकेकी छिन्। लुम्बिनी लाबाज टिमलाई अझै सशक्त बनाउन अन्य दुई विदेशी खेलाडीको नाम केही दिनमा नै सार्वजनिक गरिने टिम म्यानेजर स्तुति निरौलाले जानकारी दिइन्। विदेशी खेलाडीको सहभागिताले टोलीलाई थप सशक्त बनाउने म्यानेजर निरौलाले विश्वास व्यक्त गरेकी छिन्। यसअघि सम्पन्न अक्सन मार्फत टोलीले नेपाली महिला भलिबल टोलीका कप्तान अरुणा साई सहित कमला विष्ट, अलिसा मानन्दर, शान्तिकला तामाङ, अनुषा चौधरी, रोमा महतो, जेनिसा विश्वकर्मा, रिगजना माझीलाई पनि अनुबन्ध गरिसकेको र खेलाडीहरू पूर्ण रूपमा प्रशिक्षणमा रहेका छन्। दोस्रो संस्करणको बादशाह एभरेस्ट महिला भलिबल लिग भदौ 20 देखि 28 गतेसम्म पोखरामा हुँदैछ। ललितपुरको धोबीघाटमा रहेको एउटा होस्टेलमा अनौठो गतिविधि भइरहेको भन्दै अध्यागमन विभागले करिब एक महिना अघि सूचना पायो। भर्खरका किशोर किशोरीहरूको आउजाउ भइरहने ठूल्ठूला धार्मिक पुस्तक बोकेर विदेशी हिँड्ने गरेको विवरण विभागका अधिकारीहरूसम्म पुगेको थियो। विभिन्न प्रकारका भिजामा नेपाल आएका विदेशी त्यस अनुसारका गतिविधि गरिरहेका छन् कि छैनन् भन्ने निगरानी गर्ने जिम्मेवारी हाम्रै हो, अध्यागमन महानिर्देशक रामचन्द्र तिवारी भन्छन्। त्यसैले सूचना प्राप्त हुनसाथ सूक्ष्म अनुगमनका लागि टोली खटाएका थियौं। प्रारम्भिक जाँचमा प्राप्त सूचना अनुसार होस्टेलमा किशोर किशोरीहरूलाई राखेर इस्लाम धर्म प्रचार भइरहेको देखिएपछि विभागका निर्देशक टीकाराम ढकाल नेतृत्वको टोली बुधबार शंकास्पद गतिविधि भएको भनिएको स्थानमा पुग्यो। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख श्यामकृष्ण अधिकारीले समेत यो टोलीलाई सहयोग गर्न प्रहरी खटाए। जब प्रहरी र अध्यागमनका विभागका अधिकारीहरू हिमालय शिक्षा तथा हितैषी समाज नामक बोर्ड भएको घरको गेटबाट माथि प्रवेश गरे, त्यसबेला केही बालबालिकाहरूलाई कुरान पढाउँदै गरेको देखियो। सामान्यतया मद्रासाहरूले शिक्षा मन्त्रालयबाट अनुमति लिएरै नेपाली पाठ्यक्रममै कुरान पढाउँछन्, तर त्यहाँ नेपाली पाठ्यक्रमको कुनै पढाइ भएको थिएन। धार्मिक ज्ञान मात्र दिने काम भइरहेको अधिकारीहरू बताउँछन्। पढ्ने विद्यार्थीहरू पनि कतिपय हिन्दू धर्मसँग जोडिएकाहरू थिए। परिवारको आर्थिक पृष्ठभूमि एकदमै कमजोर भएका बालबालिकालाई कपिलवस्तु, सर्लाही, रौतहट, नेपालगञ्ज, दाङ लगायतका जिल्लाबाट सम्पर्क गरेर ल्याइएको पाइयो। त्यहाँ पुगेका एक अधिकारीले बताए, कतिपय बालबालिका त आमाबाबु नभएका पनि थिए। विभागका निर्देशक ढकालका अनुसार केही विदेशी नागरिकहरू देखेपछि उनीहरूको पृष्ठभूमिबारे सोधपुछ गरिएको थियो। राहदानी सहितका कागजात पनि मागेका थियौं। त्यसै क्रममा इन्डोनेसियाको नागरिक भएको खुल्यो, उनले भने। विद्यार्थीलाई पढाइरहेका नेनेङ सिटी मसपुपाहा, तर्सिया आनन्दा तौफिक र मगबिराह फाजिरा आफ्नो अबिल्जरसँग काम गर्ने स्वीकृति सहितको भिजा थिएन। पर्यटक र अध्ययन भिजा लिएर काम गर्नु अध्यागमन ऐन विपरीत थियो। त्यसैले नियन्त्रणमा लिएर विभागको हिरासतमा राख्यौं, ढकालले सुनाए। संस्थाका अध्यक्षसँग समेत सोधपुछ गरिरहेका छौं। स्रोतका अनुसार हिमालय शिक्षा र हितैषी समाज नामक संस्था सैयद अशरफ शाह नामक व्यक्तिले चलाउँदै आएका छन्। आफूलाई व्यवसायी बताउने उनले आफू संस्थाको अध्यक्ष भए पनि शिक्षकहरूलाई नचिन्ने दावी गरेका छन्। कुरान सिकाउँदा टर्कीबाट पैसा आउँछ, उनीहरूले नै पढाउने मान्छे पठाउने हुन्, उनले भनेका छन्। अहिले करिब 50 जनाले कुरान पढिरहेका छन्। उनीसँग सोधपुछ गर्ने क्रममा यी संस्थाको नाममा ललितपुरकै ज्वागलमा केटाहरूका लागि समेत होस्टेल चलाउने गरेको खुल्यो। त्यहाँ समेत शुक्रबार विभागका अधिकृतहरूले छापा मारेका छन्। त्यस क्रममा मुहम्मद रहमत रिजिक पनि पर्यटक भिजामा आएर पढाइरहेको भेटिएपछि पक्राउ परेका छन्। दुबईतिर पढ्ने विद्यार्थीको पृष्ठभूमि उस्तै प्रकृतिको पाएपछि विस्तृत छानबिन सुरु भएको छ। विभागका अधिकारीहरू भन्छन्, उनीहरूले विद्यार्थी पढाउन 5 तलाको घर भाडामा लिएको भेटिएको निर्देशक ढकाल बताउँछन्। संस्थाका अध्यक्ष सहितले आफूले समाज कल्याण परिषदमा दर्ता गरेर संस्था चलाइरहेको बताएका छन्, तर अन्य कागजातहरू परीक्षण भइरहेका छन्। यसैबीच गृह मन्त्रालयले चाहिँ विभिन्न गैर सरकारी संस्थाका नाममा लगाउने वैदेशिक सहयोगलाई निगरानी गर्ने गरी संघ संस्था सम्बन्धी विधेयक अघि बढाउन खोजेको छ। नेपालमा विदेशी चलखेलबारे निगरानी गर्न प्रतिजासुसी संयन्त्र गठन गर्ने गरी राष्ट्रिय अनुसन्धान विभागको विधेयक समेत संसदमा पेश गर्ने तयारी सरकारले गरिरहेको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।
छ कि हामी यस्ता हस्तक्षेपको, भारतीय हस्तक्षेपको सङ्घर्ष गर्दा गर्दै हामी हाम्रा जीवनका धेरै कालखण्डहरू बिताइसकेका छौँ र तपाईँ हामी सबै के पनि जानकार छौँ भने कि केही दिन अगाडि मात्रै भदौ 1 र 2 गते चिनिया विदेश मन्त्रीको भारत भ्रमणको क्रममा उहाँहरूले फेरि एउटा कुरा बिउत्याउनु भएको छ। त्यो 10 वर्षभन्दा अगाडि उहाँहरूको दुईटा देशको प्रधानमन्त्रीको बीचमा भएको छलफल सम्झौतालाई नेपाली जनताको सङ्घर्षले, नेपाली जनताको आन्दोलनले, नेपालका युवा विद्यार्थीहरूको आन्दोलनले त्यो रोकिएको थियो। फेरि 10 वर्षपछि उहाँहरूले एउटा कुरा बिउत्याउनु भएको छ कि दुई देशले व्यापार गर्दाखेरि लिपुलेकबाट, लिपुलेकको पास हुँदै, लिपुलेकको बाटो प्रयोग गर्दै चाहिँ उहाँहरूले व्यापार अगाडि बढाउने भन्ने खालको सम्झौता गर्नुभएको छ।